जेनजी सुन्नु न, जेनेरेसन सुन्नु न, जेनेरेसनलाई बदनाम गर्ने म मूर्ख हुँ।
तर जेन्जीलाई हामीले बदनाम नगरौँ, जेन्जीको माग अनुसार एमाले हिँड्नुपर्छ। अब
सन् 1997देखि 2012सम्म जन्मेको यो पुस्तालाई म बदनाम गर्छु? यो पुस्ता सिंह पुस्तालाई म बदनाम गर्दैन।
जेन्जीको भावनालाई तपाईँले छ नि कहिले पनि कुठाराघात नगर्नुहोस्, अवमूल्य नगर्नुहोस्।
सुन्नु न, जेनजीको भावना सुन्नु न, जेनजीका दुईटा माग, भ्रष्टाचारको अन्त्य र सोसल प्लेटफर्महरूको निर्बाध प्रयोग, यति दुईटा माग हुन्। जेनजीको माग कोही उमेर पुगेर रिटायर भएका मान्छेहरूलाई मन्त्री प्रधानमन्त्री बनाउने माग होइनन्, ती झुटमुट कुरा हुन्। जेनजीको माग रक्तपात सिर्जना गर्ने, आगजनी गर्ने, विध्वंस मचाउने थिएन। उनीहरूमा घुसपैठ भएका तत्त्वहरूले, यो चाहिँ संदिग्ध गिरोहले, नेपालको हित नचाहनेहरूले यो सब गरेका छन्। जेनजीको माग त्यो होइन। जेनजीका घोषित दुईटा माग हुन्। ती दुईटा मागमा उनीहरू प्रतिबद्ध थिए र उनले दिउँसै यो चाहिँ हाम्रो आन्दोलनमा घुसपैठ भयो, ब्याक हो भनेर जेनजीले नै भनेका छन् नि। तपाईँले हेर्नुभएको छै छैन? जेनजीका
होइन, घुसपेट भएको छ भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यतिखेर आन्दोलन रोक्न सक्नु भएन।
केपी शर्मा ओलीले गरेको आन्दोलन हो यो।
उहाँ प्रधानमन्त्री होइन देशको।
बतास कुरा नगर्नुहोस् न। केपी शर्मा
जेन्जी पुस्ताको मागलाई उहाँले सम्बोधन गर्नु पर्थेन।
के
अघिल्लो दिन वार्तामा बोलाएर जेन्जी पुस्तालाई चाहिँ टेबलमा राखेर ल म भ्रष्टाचारलाई कारवाही गर्छु, सोसल मिडिया खोलिदिन्छु भने अब यो अवस्था आउँथ्यो।
सुन्नुहोस्, म तपाईँलाई एउटा सुन्नुहोस् न, म तपाईँलाई अलिकति परिस्थिति बताउँछु, अलिकति शान्त भएर सुन्नुहोस् न, शान्त भएर सुन्नुहोस्।
सुरुवात कसले गरे? केपी शर्मा ओलीले होइन।